जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै मात्र प्राप्त जानकारी अनुसार मन्त्री डाक्टर भीम रावलले 42 करोड भ्रष्टाचार गरेको खुलेको छ। नेपालमा एकपछि अर्को भ्रष्टाचार गर्दै खुले पनि कसैलाई कारबाही हुन नसकेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता एवं वन मन्त्री प्रेम घरेले पूर्व मन्त्री डाक्टर भीम रावलले 40 करोड भ्रष्टाचार गरेको आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग नेपाली रेडियो नेटवर्कमा बुधबार बिहान अन्तर्वार्ता दिने क्रममा आलेले डाक्टर रावल सबैभन्दा ठुलो भ्रष्टाचारी भएको आरोप लगाएका छन्। उनले भने अब जेल हाल्नुपर्छ। उनले यसैबीच 2055 सालमा पर्यटन मन्त्री भएका बेला डाक्टर भीम रावलले चाइना साउथ वेस्ट खरिदमा 40 करोड भ्रष्टाचार गर्नुभएको छ। भ्रष्टाचार गरेकै कारण पर्यटन मन्त्री रहँदा निर्वाचनमा उम्मेद्वार बनेका बेला आसामका जनताले भ्रष्टाचारी भनेर उहाँलाई 2056 सालमा हराएको र पठाएको उनले बताएका छन्। दर्शकबिन उनले खुले आम आरोप लगाउँदा भने सरकार भने मौन बसेको छ। मन्त्री आलेले डाक्टर रावल रक्षा मन्त्री हुँदा नेपाली सेनाको बिस्कुट खरिद प्रक्रियामा 2 करोड रुपियाँ भ्रष्टाचार गरेर खाएको पनि आरोप लगाएका हुन्। रक्षा मन्त्री रहेका बेला डाक्टर रावलले सेनाको बिस्कुट खरिदमा 2 करोड खाएको होइन उनले प्रश्न गरेका छन्। सार्वजनिक लेखा समिति संसद रामहरि खतिवड़ाले कुरा उठाएको होइन उनले भनेका छन्। मन्त्री आलेले प्रश्न गर्दै भनेका छन्, मैले व्यवसाय गर्न नपाउने, ठेक्का पट्टा गर्न नपाउने बहादुर सिंह लामा पनि ठेकदार हो नि उनले भनेका छन्। मन्त्री आलेले डाक्टर रावलले आसाममा रावल र कुँवरमा मात्रै सीमित भएर राजनीति गरेको बताएका छन्। रावलवाद र कुँवरवाद भीम रावलको राष्ट्रवाद समाप्त हुन्छ उनले चेतावनी दिएका हुन्। डाक्टर भीम रावल विकास प्रेमी होइन, विकास विरोधी हो। उहाँ पटक पटक उप प्रधानमन्त्री र मन्त्री बन्नु भएको छ, केही काम गर्नु भएको छैन उनले भनेका छन्। मन्त्री आलेले भने डाक्टर भीम रावलले गरेको भन्दा धेरै काम गरेर देखाउँछु उनले भनेका छन्। मन्त्री आलेले आफूलाई डाक्टरले काठ तस्कर भनेर आरोप लगाएको अस्वीकार गरेका छन्। दर्शकबिन म काठ तस्कर होइन उनले भनेका छन्। 55 सालमा जीविसको सदस्य थिए, सल्लाहका रुख काटिएका थिए, त्यसै बेला मैले रुख काटिएको विषयमा आवाज उठाएका थिए, सुनाइ भएन। वन विभाग उजुरी हाले। आसामका वन कार्यालयका हाकिम हरिनारायण मण्डल सहितका कर्मचारीलाई निलम्बित गरेको थिए। दर्शकबिन यस अघि डाक्टर भीम रावलले उनलाई काठ तस्करीको उपनाम दिएका थिए। राधेश्याम बलायरको पार्टनर भनेर मलाई बदनाम गरियो उनले भनेका छन्। अदालतमा मैले मुद्दा हाले, जिल्ला र पुनरावेदनबाट मेरो पक्षमा फैसला भयो उनले बताएका छन्। मन्त्री अर्यालले आलेले पूर्व मन्त्री डाक्टर रावललाई नातावादको आरोप लगाउँदै वन तस्करहरूलाई संरक्षण गरेर राखेको उल्टो आरोप लगाएका छन्। सुदूरपश्चिम प्रदेशमा लेखा समितिमा डाक्टर भीम रावलका मान्छे छन्। माया भट्ट अहिलेको वन मन्त्री रावलले को मान्छे होइन, सर्वदान पनि उहाँकै मान्छे हो उनले भनेका छन्। गोविन्द कुँवर आफ्नै भिनाजु हो, पदमा कुँवर लेखा समितिको सभापति हो, काठ व्यवसायी कर्णबहादुर कुँवर उहाँकै मान्छे हो उनले आरोप लगाएका छन्। काठ तस्कर गर्ने म होइन, मन्त्री रावल हो उनले भनेका छन्। आलेले भने डाक्टर रावलले हो वन तस्कर संरक्षण गरेको, वन विनाश गर्ने डाक्टर रावल नै हो, म होइन, रावलका मान्छे तस्कर हुन् उनले बताएका छन्। मन्त्री आलेले सुदूरपश्चिममा डाक्टर रावललाई हराउने चेतावनी दिएका छन्। उनले भने सुदूरपश्चिममा एक सिट जिताएर देखाउन मेरो चुनौती छ, होइन भने ओलीको पक्षमा मत हाल्नुहोस् उनले बताएका छन्। दर्शकवृन्द, मन्त्रीद्वारा डाक्टर भीम रावलले 42 करोड भ्रष्टाचार गरेको आरोप लगाउँदै खुलासा गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय नेकपाका शीर्ष नेताहरूलाई एक गर्दै अर्को आरोप लगाउँदै पछिल्लो समय भ्रष्टाचार गरेको र अनियमितता गरेको भन्दै एक अर्कोले नङ्ग्याउने खेल।
गरिरहेका छन्। यसको बारेमा नागरिक जागरुक हुन अवश्य पनि जरुरी देखिएको छ। यसैबीच दर्शकबिन भीम रावललाई जेल जाने अत्यन्तै खतरनाक देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। जनताले तिरेको करको उचित व्यवस्था नहुँदा देश नै सङ्कटमा परेको अवस्था छ। चुनावी घोषणापत्रमा राजनीतिक दलहरूले विकासको मूल फुटाउने शब्दावली प्रयोग धेरै गरेका छन्। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ल्याइएका ती घोषणा पत्रको प्रभाव सत्ता सञ्चालनमा कति छ भन्ने यकिन नै छैन। जनताले बारम्बार तिनै दलका उनै नेताहरूलाई भरोसा गरेर मतदान गर्छन्, जसले निरन्तर एउटै कुरा दोहोऱ्याइरहन्छन्, सुध्रिने बाचा गरिरहन्छन्, तर सुध्रिने अवस्था भने कुनै पनि तर्फबाट देखिएको छैन। मुलुकलाई विकासको गतिमा अगाडि बढाउन रोक्ने प्रमुख मध्य बाधकको राजनीतिक अस्थिरता हो भन्ने भविष्य बन्दै यति बेला नेपालमा देखिएको छ। राजनीतिक स्थिरता त थियो कुनै कालखण्डमा, तर समाज गतिशील थिएन। राणाकाल र पञ्चायतकालमा नियन्त्रित समयमा जनताले शास्ति पाए पनि सत्ताको निरन्तरता थियो, जसको कर्मभङ्गताका लागि जनताले आवाज उठाएर व्यवस्थापन परिवर्तन गर्यो। राजनीतिक दल सत्तामा उक्ले, जनताले लडेर उपलब्ध गराएको खुल्ला परिवेशमा दलहरूले काम गरेर देखाउन सकेनन् र एकपछि अर्को राजनीतिक खेलखोल भुलेर समयको खेल फेरिहाल्ने नेपालीको र नेपाली राजनीतिको प्रवृत्ति जहिले पनि त्यस्ता खेल भने नेपाली राजनीतिलाई विदेशीको इसारामा रात्ने नाच्ने प्रतिगामीहरूका कारण भएको र आफूहरू त्यसको शिकार मात्र भएको दयनीय तस्बिर जनतालाई बताइरहेको अवस्था छ। उदाहरणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि भारतको इसारामा नेकपाकै नेताहरू आफूहरूलाई पदबाट गिराउन प्रधानमन्त्री पदको कुर्सी खोज्न लागि परेको दाबी समेत गरेका थिए। यस्तै प्रवृत्तिले गर्दा छिमेकी सहित विकसित मुलुकहरूप्रतिको नेपाली जनताको दृष्टिकोण सदाको लागि झुक्ने र नकारात्मक हुने गरेको छ। आम नेपालीमा अन्तर्राष्ट्रिय सहकार्य र विकासप्रति पनि घृणाको भावना छ भने छिमेकीहरूप्रति भैरव छ। नेतृत्वबाटै हुने यस्तो व्यवहारले गर्दा अति राष्ट्रवाद नाराको मानसिकको रगत तताउँछ, जसका कारण हामी एक कदम पछि हटेर आफ्ना राष्ट्रिय स्वार्थमाथि खुल्ला र उत्तेजना विहीन छलफल गर्न सक्दैनौँ। दर्शकबिन, अब त हामी नेपालीहरू यो पार्टी र त्यो पार्टी नभनी अब अवश्य पनि नयाँ पुस्तालाई यो देश हस्तान्तरण गर्नुपर्ने अवश्य पनि देखिएको छ। जहिले पनि ढाँटछेल गर्दै सत्तामा पुगेपछि जनतालाई भुल्ने नेताहरूलाई पर छुटाइदिन जरुरी छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि सोच्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्नुहोला। दर्शकबिन, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भन्दै सक्दो कमेन्ट बक्समा तीव्र दबाब दिन पनि नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।